उनले भन्छन्, साहित्य जीवन रक्षार्थको निम्ति उत्पन्न भएको वालासम्म भएको थियो, होइन? प्रत्येक मानिसको जीवनलाई पूर्णतया विकास दिने प्रयत्नमा भएको छ। यो लाइनसम्म थियौँ, page number 86, right? Third para भनौँ न। ओके। जुन संसारमा हामी बसेका छौँ, बाँचेका छौँ अनि स्वविचार अनुसार कार्य गरिरहेछौँ, त्यही संसारमा हामी जस्तै विचार भएको, स्वविचार अनुसार कार्य गर्ने इच्छाले प्रेरित हामी जस्ता अरू व्यक्ति पनि त छन् नि। त्यस्ता करोडौँ व्यक्तिमध्येमा हामी केवल एउटा हौँ। हाम्रो दृष्टि हाम्रै हो, अरूको होइन। हाम्रो विचार हाम्रै हो, अरूको होइन। हाम्रो जो हो त्यो अर्काको होइन। अर्कादेखि लिए पनि हामीले लिएको हाम्रै हुन्छ, त्यसलाई हामी आफ्नै ठान्छौँ भन्छन् कविले या साहित्यिकले या लेखकले। ओके, तर त्यस्तो छान्ने हक अरूको पनि त छ नि। कहिलेकाहीँ हाम्रो मतमा भेद हुन आउँछ, त्यस बेला के गर्ने भनेर पनि प्रश्न उठ्छ। साहित्यले सिकाउँछ हामीलाई पराईको दृष्टिबाट निरपेक्ष भई मतभेद भएको विषयको निरीक्षण गर्न अनि विभिन्नतालाई हटाउन। सहानुभूतिको फराकिलो अर्थ यही हो। यो लेखका कुनै पाठकले सायद नाक चेप्राएर भन्लान्, साहित्यलाई गुराँसको फुल ल्याइदिएको मात्र हो नि, साहित्यलाई गुराँसको फुल लगाइदिएको मात्र हो। उनीहरूले देखाउलान् बेन जन्सनको उपहासिक नाटक, जसले अर्काको उपहास गर्न लगाउँछ अनि अट्टहास गर्न सिकाउँछ। ड्राइडन र पोपका व्यङ्ग्यात्मक कविता, जसमा अर्काको निन्दा र खिसी मात्र छ। स्कटका कविता, जसले स्वदेशभक्ति जागृत गराएर शत्रु संहार गर्न सुर्याउँछ। अनि सोध्लान्, के ती लेखकका त्यस्ता काव्य साहित्य होइनन्? के ती काव्यले सहानुभूतिको पाठ पढाउँछन्? साहित्यिक विनीत भावले शिर निहुर्याई उत्तर दिन्छ, सम्झनुमा भुल भयो। बेन जन्सनको नाटकले उपहास सिकाउँछ, तर त्यो उपहासको भित्री तात्पर्य उपहास पात्रलाई निन्दित तुल्याई समाजबाट मिल्काउनु होइन, तर त्यस पात्रको समाजानुचित व्यवहारको उपहास गरी उसलाई त्यो अनुचित, अस्वाभाविक, अमानुषिक व्यवहार त्याग्न लगाई उपयुक्त स्थान दिई समाजमा प्रवेश गराउनु हो। बेन जन्सनका उपहासिक नाटकमा दया छ, क्रूरता छैन। ड्राइडनका व्यङ्ग्यात्मक कविताको उद्देश्य ड्राइडन आफैले दिएका छन् भनेर साहित्यिकले भन्छन्, लेखकले भन्छन्। त्यसमाथि लेखकले केही थप्ने प्रयोजनै पाएनन्, प्रयोजनै छैन। अब साहित्यिकले भनिदिइसकेपछि लेखकले त्यहाँ केही थपेर अरू एड गर्ने कुरा नै भएन, प्रयोजनै भएन। पोपको व्यङ्ग्यको रछानले पोपकै मुखमा छिटा पर्यो। यसर्थ त्यसप्रति पनि यहाँ उल्लेख गर्ने उति जरुरत छैन भन्छन् लेखकले। स्कटका कविताले देशभक्ति र उदारता सिकाउँछ पनि भनेर उनले ज्ञान दिन्छन्। कतिले फेरि भन्लान्, यी कुरा धर्मग्रन्थले सिकाउँछन्, साहित्यको के प्रयोजन? यसो भन्नेहरूसँग चाहिँ साहित्यिकले के भन्छन् भन्दा, धर्मग्रन्थ र साहित्यमा के को पार्थक्य छ? धर्मग्रन्थ साहित्य हुन सक्दैन भने नियमै के छ र? यति हो, सम्पूर्ण साहित्य धर्म होइन, न त सम्पूर्ण धर्मग्रन्थ नै साहित्य हुन्। साहित्यले धर्मग्रन्थको पाठ सिकाउँछ। साहित्य र धर्मग्रन्थमा, साहित्य र धर्मग्रन्थ जो छ, साहित्य र धर्मग्रन्थमा उद्देश्यमा विभिन्नता छैन, उपायमा विभिन्नता छ। धर्मले गर भनेर कर लगाउँछ। मानव प्रकृति आदेशको विरुद्ध खडा हुन्छ र धर्मको नियम भङ्ग गर्न मानिस अघि सर्छ। साहित्यले गर नभनी कुन चाहिँ गर्नु असल हो त्यो दर्शाउँछ। यसर्थ साहित्यले सिकाएको पाठ बरु मानिसले घोक्ला, धर्मग्रन्थले सिकाएको पाठ हत्तपत्त घोक्दैन। यसै कारणले होला संसारको ठुला ठुला धर्मग्रन्थ साहित्यिक ढाँचामा लेखिएका पनि छन्। अनि यही बुझेर होला वर्ड्सवर्थले पनि म कि त गुरु कहलाउन चाहन्छु कि त केही न केही भनेर पनि भनेका थिए। धर्मग्रन्थले आदर्श मानेका महान उद्देश्य र साहित्यका पनि उद्देश्य हुन्, तर ती उद्देश्यको प्रचार गर्ने क्रियामा धर्मग्रन्थ र साहित्यमा अन्तर छ। धर्मग्रन्थले मानिसको तार्किक स्वभाव सन्तुष्ट नगरी पाण्डित्य दर्शाउँदै आफ्नै मत प्रचार गर्दछ। तार्किक स्वभावले बनिएको जुन यो मानव मस्तिष्कको त्यसरी जबरजस्ती बसालेको सिद्धान्तलाई तर्कको कसीमा नछुवाई स्वीकृति जनाउँदैन। त्यसर्थ अध्यात्मको उत्पत्ति भएको हो। त्यही कारणले होला बढ्दो नवयुवक कवि सेलीले नास्तिकताको प्रयोजन भन्ने निबन्ध लेखेका। उतापट्टि साहित्यले भने समाजलाई दर्पण देखाई हामीलाई हामी को हौँ, के गरिरहेछौँ, हाम्रो प्रस्थान कुन दिशातर्फ बढिरहेको छ इत्यादि विषयतर्फ औँलो ठहर्याई निर्देश गर्ने गर्दछ। कैयौँ विद्वानले साहित्यलाई दुःखको सान्त्वना दिने मात्र भए निरापदको सहारी, विश्वस्तामा के अरे विवशतामा आशाको टेवा, एकान्तमा वार्ता गर्ने सङ्गति, सिम्पल भाषामा चाहिँ त्यस्तोहरू भनेर भनेका छन्, होइन? मेन चाहिँ अब यहाँनिर के आउँछ भन्दा चाहिँ वर्ड्सवर्थले भन्छन् कि सम्पूर्ण ज्ञानको श्वास र कोमल आत्मा तथा सारा विज्ञानको मुहारमा विशालताले दङ्ग परेको अर्नोल्डले भनेका छन्। मानव जातिले जीवनमा शान्ति, जिउने शक्ति र जीवन अनुवाद गर्न कवितातर्फ फर्कनुपर्छ भन्ने कुरा गुरुतर अंशमा चाल पाउँदै जानेछन्। यो कुराहरू चाहिँ याद राख्नुपर्ने हुन्छ। र जीवन र साहित्यको सम्पर्क, सम्बन्ध र दृढ गठनशीलता स्पष्टै जाहेर छ। तथापि रिचर्ड डार्कले भनेको खाना लाउनका दृष्टिबाट साहित्य निकम्मा छ, तर त्यही अनुपयोगिता नै मेरा निम्ति मूल्यवान छ। हामी गदगदाउँदै दोहोऱ्याउँछौँ, पढी भाइ सबै अब काव्य मिठो, मनमाझी गरौँ निज